हालेलुया। परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। परमेश्वरलाई धन्यवाद गर्छु र येशू ख्रीष्टको पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह। हुन्छ त, भजन सङ्ग्रहको पाठ, बाइबल पाठ जो मेरो वाइफको थियो, उनी आउन नसकेको कारणले गर्दाखेरि मैले गर्दैछु। आउनुहोस्, हामीले भजन सङ्ग्रह पहिलो खण्डको 15 अध्यायलाई हेरौँ। परमेश्वरलाई धन्यवाद गर्छु। बिहानै उठ्दा उठ्दै धेरै टाउको दुखेर चाहिँ परेसान भएको थिएँ म पनि। मलाई पनि थाहा थिएन, राति त सन्चै सुतेको थिएँ, बिहान उठ्दाखेरि यति टाउको दुखेको थियो, तर आउँदा आउँदै अहिलेसम्म ठिक भयो। धन्यवाद गर्छु परमेश्वरलाई। आउनुहोस्, भजन सङ्ग्रह पहिलो खण्डबाट हामीले 15 अध्यायलाई हेर्नेछौँ, 1 देखि लिएर 5 सम्म पढ्नेछौँ। यसमा लेखेको छ, हालेलुया, हालेलुया। सुरुमा लेखेको छ परमेश्वरले चाहांनु भ‌ऐको मानिस, र त्यसको तल लेखेको छ दाउदको भजन। दाउद राजाले परमेश्वरले कस्तो व्यक्तिलाई चाहनुहुन्छ त भनेर चाहिँ केही कुराहरू हामीलाई यहाँ देखाएको छ। केही कुरा नै धेरै कुरा देखाएको छ। आउनुहोस्, त्यसैले हामी अलिकति पढौँ। हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न सक्नेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छन् र हृदयबाट सत्य बोल्छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। 4 लेखेको छ, जसले भ्रष्ट मानिसहरूलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफूले प्रतिज्ञा गरेको कुरा बदल्दैन। 5 लेखेको छ, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्ने छैन। आमेन। परमेश्वरलाई धन्यवाद भएको हुन्। परमेश्वरको वचन पढ्नुमा र सुनाइमा परमेश्वरले आशिष गरेका हुन्। हामीले पहिलो अध्यायलाई यहाँ हेर्छौँ। पहिलो अध्यायलाई के लेखेको छ भने दाउद के भन्दै हुन्छ भने, हे परमप्रभु, तपाईँको पवित्र स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र पर्वतमा को बस्न पाउनेछ? त्यसपछि त्यहाँ दिएछ क्वेसन मार्क। अनि हामीलाई क्वेसन गरेको छ, अब यसको उत्तर चाहिँ हाम्रो जीवनबाट कस्तो हुनुपर्ने हो त भनेर त्यो विषय चाहिँ हामीलाई यहाँ देखाएको छ। त्यो मानिस जसको चाल निर्दोष छ र उसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। अब हाम्रो जीवन कस्तो हुनुपर्ने रहेछ, तपाईँहरूले यो अध्यायलाई हेरेर खुदै आफ्नो जीवनलाई चाहिँ निहार्नु होला। सबै मसीह जीवनमा रहेका सम्पूर्ण व्यक्तिहरूले चाहिँ, चाहे स्त्री हुन्, चाहे जेन्ट्स हुन्, चाहे बुढापाका हुन्, चाहे बालबच्चा हुन्, सबैले यदि मसीहको सन्तान हामी हौँ भनेर हामीले चाहिँ एउटा दाबी गर्छौँ र प्रभुले हो हामी मसीहको सन्तान हौँ र यदि परमेश्वरको उपस्थितिमा हाम्रो जीवन हुनुपर्छ भनेदेखि हाम्रो चालचलन र हाम्रो ढाँचा, हाम्रो शैली कस्तो हुनुपर्छ त तपाईँहरूले पनि यो अध्यायलाई हेरेर चाहिँ आफूलाई नै हामीले चाहिँ आफूले निहार्नुपर्ने अवस्था आउँछ। लेखेको छ, त्यो मानिस जसको चाल निर्दोष छ र जसले ठिक ठिक काम गर्छ र हृदयबाट सत्य बोल्छ। यो संसारमा झुटाको संसार हो, धेरै बाधा बाधा आउँछ, कति ठाउँमा झुट पनि बोल्नु परेको अवस्थाहरू छन्। तर परमेश्वरलाई धन्यवाद गर्नुपर्छ, तपाईँ र हामीलाई झुटदेखि निकालेर हामीलाई सत्यताको बाटोमा लिएर आएको छ। अब हामीलाई सत्यताको बाटोमा ल्याइसकेपछि पनि हामी फेरि झुटकै पछि हिँड्छौँ भने चाहिँ हामी नै नकारा हौँ। त्यही भएर परमेश्वरको वचन के हो, कसो हो, हामीले बुझ्नुपर्छ। परमेश्वरको वचनको गहिराई के छ त्यो कुरालाई हामीले जान्नुपर्छ। 3 लेखेको छ, जसले आफ्नो जिब्रोले अरूको निन्दा गर्दैन, जसले आफ्नो छिमेकीको बिगार गर्दैन र आफ्नो साथीभाइको अपवाद फैलाउँदैन। आमेन। त्यो मानिस कस्तो हुनु पर्यो त?
हामी यो संसारमा छ लेनदेन इत्र मित्र देखिसकेपछि कहीँ न कहीँ हाम्रो कहीँ न कहीँ केही न केही कुरा काट्ने हाम्रो आदत हुन्छ। तर हामीले कोसिस गर्नुपर्छ त्यो आदतबाट चाहिँ अब हामी टाढो हुनुपर्ने रहेछ भन्ने कुरा हामीलाई यो कुरो देखाउँछ। हो, जो कुरो जायज छ, परमेश्वरको उपस्थितिमा जो कुरो जायज छ त्यो कुरो गर्नुमा कोही बुरा चिज होइन। त्यो कुरो राम्रो होस् भनेर त्यसलाई गर्नुलाई बुरा चिज होइन। तर मनुष्यको सोच हो, उनले चाहिँ ओहो मेरो कुरा पो काटे रहेछ सोच्छन्। आज चाहे मै हुँ चाहे कोही पनि हुँ, घरमा कोही परिस्थिति परेछ केही परेछ, ओहो फलाना घरमा त्यस्तो भएर रहेछ उस्तो भएर रहेछ भनेर चाहिँ एक कलेसियामा चाहिँ आफ्नो कलेसियाकै मेम्बरको कुरालाई चाहिँ आफ्नो कलेसियामा राख्यो भने कोही कोही व्यक्ति यस्तो पनि हुन्छ, ओहो मेरो कुरा हेरेर त कलेसियामा फैलाइदियो। तर होइन मित्र, कलेसियामा यस कारणले भनिन्छ ताकि उनको लागि प्रार्थना दुवा होस् र परमेश्वरले प्रार्थना दुवा चाहिँ सुन्नुहुन्छ र उनको जीवनमा चाहिँ फेरि सत्यतामा ल्याउँछ भनेरै यो कुराहरू राखिन्छ। त्यही भएर हाम्रो जीवन झुट फरेब त्यस्तो व्यक्ति परमेश्वरको उपस्थितिमा रहन सक्दैन। कोसिस हाम्रो यही हुनुपर्छ 100% परमेश्वर सत्य हुनुहुन्छ त हामी पनि सत्यतामा जिउने कोसिस गर्नुपर्छ प्यारो मित्र। चारमा लेखेको छ, जसले भ्रष्ट मानिसलाई घृणा गर्दछ तर परमप्रभुको भय मान्नेहरूलाई आदर गर्दछ, जसले आफ्नो हानि हुँदा पनि आफैले प्रतिज्ञा गरेको कुरा बदल्दैन। आज प्रतिज्ञा हुन त परमेश्वरको वचनले के भन्छ भने न त स्वर्गको कसम खा, न आफ्नो शरीरको, न धरतीको कसैको कसम नखा भन्छ। वास्तवमा हो, कसैको हामीले कसम खानु हुँदैन, या त खाइसकेपछि त्यो कुरा पुरा गर भनेको छ। जब म पहिलोचोटि मलाई प्रार्थना भयो, मैले चाहिँ सुसमाचार सुने, त्यतिखेर मैले एउटै कुरा सोचेको थिएँ। मैले अरू के सोचेँ, यो टाउको मलाई त्यतिखेर दुख्थ्यो भने त लास्ट बिमारी त्यो भएको थियो मेरो लास्ट मोमेन्ट, परमेश्वरको उपस्थिति लास्ट मोमेन्टमा अब यसरी चाहिँ मेरो जीवनमा आउनु भएको थियो। प्रभुलाई म धन्यवाद गर्छु। त्यतिखेर मैले एउटै कुरा सोचेको थिएँ, मैले अन्तरात्माबाट भनेको थिएँ, मैले कोहीसँग बसेर त्यो कुरा भनेको होइन, मैले आफ्नो अन्तरात्माबाट भनेको, परमेश्वरले सुन्नु। मैले भनेको थिएँ सुत्नुभन्दा पहिले म प्रार्थना गर्छु, चाहे 1 मिनट किन नहोस्, र उठिसकेपछि चाहे म खाना खानुभन्दा पहिले चाहे 1 मिनट किन नहोस् प्रार्थना गर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु भनेर मैले भित्र आत्माबाट मैले यो सोचेको थिएँ। आज त्यो कुरा प्रभुलाई म धन्यवाद गर्छु। आज 4-5 साल हुन लाग्यो मसीह जीवन आएको, मेरो कन्टिन्यू गइरहेछ। तपाईँहरूलाई पनि दुवा प्रार्थना गरिदिनुहोस्, त्यो कन्टिन्यू यो जीवन यो संसारमा रहन्जेल त्यो भइ नै रहोस्। र यो एउटा मेरो प्रतिज्ञा पनि थियो परमेश्वरसँग। त्यही भएर म कहिलेकाहीँ एकचोटि मैले भुलेको छु, एकचोटि राति प्रार्थना गर्छु भनेर ढल्किरहेको थिएँ, भुसुक्कै सुतेछु। शैतान चलाक छ नि त, यसलाई कहाँबाट मैले चाहिँ अलिकति उ गरौँ न त भन्ने हुन्छ। तर बिहान उठ्ने बित्तिकै मलाई यति पश्चाताप लाग्यो, म फेरि अझै 5-10 मिनट बसेर चाहिँ प्रार्थना गरेँ त्यो कुरोलाई। त्यही भएर हामी त्यो जाति हौँ, परमेश्वरको उपस्थिति उहाँको अगुवाईमा हामी यदि कुनै चिज कुरो बोल्छौँ भनेदेखि त्यो पुरा गर्नु आवश्यक छ। या त बोल्दै नबोल्नु, प्रभुले चाहिँ या तिमीले बोल्दै नबोल, बोलिसकेपछि पुरा गर, यो हो। त्यही भएर हाम्रो सोच विचार हुनसक्छ, अरे भइहाल्छ नि, भोलि भइहाल्छ, पर्सि भइहाल्छ भन्ने एउटा सोच होला, तर त्यो सोच होइन, त्यो आफ्नो सोच होइन, परमेश्वरको सोच अनुसार हाम्रो जीवन हिँडाउन अति आवश्यकता छ। पाँचमा लेखेको छ, जसले आफ्नो रुपियाँ ब्याजमा लाउँदैन र निर्दोषको विरुद्धमा घुस लिँदैन, यस्ता काम गर्ने कहिले पनि डग्दैन। आमेन। अब हामी मसीह जीवनमा आइसकेपछि हामीले पहिलो कुरा त ब्याज नलिनु भनेकै छ, शास्त्रमा त्यो कुरो बताएकै छ। फेरि पनि यहाँ हामी 9 तिर हेर्छौँ भने कहीँ कहीँ यो पनि लेखेको छ कि तिमीहरूले सुहाउँदो ब्याज चाहिँ लिनु पनि पर्छ भन्छ। जो समाजमा चलेको ब्याजभन्दा ज्यादा नलिनु भनेर चाहिँ येशूले स्वयं पुलिस, त्यतिखेरको त्यो पुलिस भन्छ, के भन्छ, पहरेदार पुलिसहरूलाई चाहिँ त्यो कुरो बताएको पनि छ, त्यो कुरो पनि बताएको छ। तर त्यो बताएको छ भनेर हामी चाहिँ ओहो हुने रहेछ भनेर चाहिँ यता नहेरौँ। हाम्रो कोसिस यो हुनुपर्छ, जसरी हामीले उनीसँग ब्याज लिँदैन त परमेश्वरले पनि त्यो समयमा हामीसँग पनि ब्याज खोज्नुहुन्न। तैँले यो संसारमा जस्तो गरी रोपेथिस् त्यस्तै गरी तैँले यो फल पाउनेछ परमेश्वरले भन्नुभएको। त्यही भएर संसारमा हामीले जस्तो बाँच्छौँ स्वर्गमा त्यस्तै पाउँछौँ। त्यही भएर हाम्रो कोसिस यो हुनुपर्छ, बरु दिने व्यक्ति हुनुपर्छ, किनकि हामी उच्च जाति हौँ। हामीलाई चाहिँ कहाँ राखेको छ? शिर बनाएर राखेको छ। त्यही भएर हामी शिर हौँ, दिने जाति हुनुपर्छ, लिने जाति चाहिँ हामी परमेश्वरमा प्रार्थना गर्नुपर्छ, कमै हुनुपर्छ। र परमेश्वरलाई धन्यवाद गर्छु, परमेश्वरलाई महिमा प्रशंसा भएको हुन्। हामी यो संसारमा रहँदा धेरै विकृतिको बाधाहरू छन्। हामीले कोसिस गर्नुपर्छ झुट नबोल्ने, गलत सङ्गतमा नहिँड्ने, गलत सोच विचारमा नहिँड्ने, गुटबन्दी नगर्ने। गलातीको पुस्तक, हामीले कोरिन्थीको पुस्तकतिर हेर्छौँ भने कस्तो कस्तो व्यक्तिहरू चाहिँ स्वर्गको राज्यमा जानेको भागीदारी हुँदैन भनेर चाहिँ पौलुसद्वारा चाहिँ परमेश्वरले क्लियर बोल्नु भएको छ। आज हामी प्रभुलाई चिनेर पनि यदि त्यही बाटोमा हिँड्छौँ भने त फेरि हाम्रो जीवन त व्यर्थ छ नि मित्र। त्यही हुनालाई म परमेश्वरलाई धन्यवाद गर्छु। तपाईँहरूले पनि यो वचनलाई हेर्नुहोला। भजन सङ्ग्रह पहिलो खण्डको 15:1 मा क्वेसन मार्क गरेको छ, सोधेको छ। त्यसपछि बाँकी 2 देखि लिएर 5 सम्म चाहिँ यस्तो व्यक्ति नै परमेश्वरको उपस्थितमा हुन सक्छ भनेर चाहिँ हामीलाई देखाएको छ। धन्यवाद गर्छु। म आजको यो बाइबल पाठ भजन सङ्ग्रह पाठलाई यहीँ राख्छु। फेरि पनि सबैलाई जय मसीह।